हाम्रा कतिपय भूगोलका कारणले गर्दा पनि हाम्रा महानगरपालिकाका धेरै वडामा वडा कार्यालयसम्म पुग्नका लागि धेरै गाह्रो पनि छ। साबिकको उपमहानगरपालिकाभित्र त खास त्यो ठुलो समस्या छैन, होइन? वडा नम्बर 1 देखि 5 सम्म त अलि नजिक नजिक भयो कि वडा साना भयो कि भन्ने कुरा पनि छ भने वडा नम्बर 23 त ललितपुर महानगरपालिकाभन्दा सिँगै हाम्रो एउटा वडा ठुलो छ। वडा नम्बर 33 त्यसरी नै ठुलो छ। त्यस कारणले गर्दा यसलाई पुनर्विचार गर्ने हो भने मैले हिजो एउटा मेरो निजी विचार भनेर पनि पब्लिक गरेको थिएँ। छलफल भएर टुङ्गो नलागेसम्म त त्यो निजी नै रहन्छ। कम्तीमा कास्की जिल्लामा चाहिँ हामीले 7वटा पालिका बनाउन उपयुक्त हुन्छ। एउटा महानगरपालिका, एउटा उपमहानगरपालिका, एउटा नगरपालिका र 4वटा गाउँपालिका गरिकन हामीले 7वटामा यसलाई विभाजन गर्न सक्यौँ भने अहिलेको भन्दा अझै चुस्त दुरुस्त सेवा प्रदान गर्न सकिन्छ भन्ने छलफलका लागि हामीले त्यसलाई अगाडि पनि सारेका छौँ। हेरौँ, नेपाल सरकारले त्यो लेभलको अनुमति दिएर अगाडि बढ्यो भने आउने स्थानीय चुनावभन्दा अगाडि त्यो ठाउँमा पुग्न पनि सकिएला। त्यसका लागि म यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। अब बाँकी रह्यो वडा नम्बर 1 र समग्र पोखराभित्र हामीले यहाँको अल्पकालीन, मध्यमकालीन र दीर्घकालीन योजना बनाएर हाम्रो महानगरपालिकाभित्रका चाहे त्यो भौतिक निर्माणको कुरा होस्, चाहे हाम्रो विकास निर्माण सँगसँगै शिक्षा, स्वास्थ्य, चेतना लगायतका विषयहरूमा महानगरवासीहरूलाई सेवा प्रदान गर्ने कुरा होस्, त्यसमा चाहिँ हामी एकसाथ नै अगाडि बढाएका छौँ।